हेलो, नमस्ते सबैजनालाई। आज म तपाईहरुको लागि क्लास 12 मा पढ्नुपर्ने च्याप्टर 2 एकाउन्टिङ फर सेयरको पार्ट 1 भाग लिएर आएको छु। पार्ट 1 चाहिँ मैले आफैले बनाएको हो हैन। च्याप्टर लामो छ, लगभग कलेजहरूमा त 10 दिन 15 दिन 20 दिन एक महिनासम्म लगाएर पनि पढाउने गर्छ। त्यो लगभग एक महिनासम्मको पढाउने कुराहरू एउटै भिडियोमा अलिक लामो होला भनेर चाहिँ मैले यसलाई टुक्रा टुक्रामा चाहिँ पार्ट पार्टमा चाहिँ तपाईहरुलाई यो भिडियो देखाउने नै छु। र यसमा लागौँ हाम्रो आजको पार्ट 1 को मैले राखेको टपिकहरू। ओके, सर्वप्रथम हामीले सेयर भनेको के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। केलाई सेयर भन्ने? अब डेफिनेसन वाइज जाने हो भने के भनेको छ भन्दाखेरि a share is a certificate of ownership of a company given to their shareholder. Share भनेको त मालिकाना अधिकारको प्रमाणपत्र हो जो व्यक्तिहरूले एउटा कम्पनीमा लगानी गरेको हुन्छ। प्रमाणपत्रलाई हामी सेयर भन्दैछौँ। It gives the right and features of ownership among the shareholders. It gives right to vote on certain issues at periodic shareholders meeting भनेको छ। ओके, यो पोइन्टले के भन्न खोजेको भने जो मान्छेहरूले एउटा कम्पनीमा चाहिँ सेयरमा लगानी गरेको छ, सेयर किनेको छ भने उनीहरूलाई मालिकाना अधिकारको एउटा विशेषता दिन्छ, जसमा चाहिँ उनीहरूले चाहिँ भोलिको दिनमा कम्पनीको कुनै यस्तो अवस्थाहरू पर्यो जहाँ चाहिँ सेयर होल्डरहरू उपस्थित हुनुपर्ने हैन, त्यस्तो अवस्थामा कुनै भोटिङ गर्नुपर्ने अवस्थाहरू आयो भने हरेक सेयर होल्डरले त्यहाँ त्यो मिटिङमा गएर चाहिँ भोट गर्ने अधिकार पनि पाउँछ भन्न खोजेको। लागौँ अर्को पोइन्टतिर। A share entitles its owner to a portion of dividend, amount of profit distributed to shareholders and the residual value of the issuing entity. यसले के भन्न खोजेको छ भने सेयर होल्डरलाई कम्पनीको नाफामा अधिकार हुन्छ र त्यो जति नाफा सेयर होल्डरलाई बाँड्ने गरिन्छ त्यसलाई चाहिँ डिभिडेन्ट भनिएको। डिभिडेन्टमा हरेक वर्षको नाफाबाट यदि कम्पनीले सर्टेन नाफा यदि बाँडेको छ भने त्यसलाई हामी डिभिडेन्ट भन्छौँ, बाँड्ने योग्य नाफालाई। सँगसँगै भोलिको दिनमा कम्पनी डुबिहाल्यो भने पनि कम्पनीलाई बेचेर जति पैसा आएको हुन्छ त्यो पैसाबाट सबै लायबिलिटिजहरू पेमेन्ट गरिकन जुन बाँकी रहेको पैसा हुन्छ नि हो, त्यसमा पनि सेयर होल्डरको अधिकार हुन्छ है भन्ने कुरा चाहिँ यो पोइन्टले देखाउन खोज्छ। In other word, share is a unit obtained by dividing the amount to be raised by its par value. अर्को टेक्निकल भाषामा हेर्ने हो भने सेयर भनेको जति एमाउन्ट चाहिँ कम्पनीले सेयर होल्डरबाट चाहिँ पैसा उठाउँछु भनेर जुन सोचेको हुन्छ त्यो टोटल पैसालाई त्यसको पार भ्यालुले डिभाइड गर्दाखेरि जुन नम्बर आउँछ त्यो नम्बरलाई चाहिँ हामी सेयर भन्छौँ। यो भनेको एउटा टेक्निकल भाषाबाट भनिएको। जस्तै यहाँ हेर्न सक्छौँ, par value is the rate per share unit भनेको एउटा सेयरको प्राइस कति रुपियाँ राख्ने त, त्यो सेयरको प्राइस कति रुपियाँ राख्ने त्यस अनुसारै यदि हामीले टोटल एमाउन्टलाई डिभाइड गर्ने हो भने जुन नम्बर आउँछ त्यसलाई हामी सेयर भन्छौँ। Is 5 lakh. मानौ एउटा कम्पनीले 5 लाख रुपियाँ चाहिँ हैन पब्लिकबाट कलेक्सन गर्छु भन्ने सोच ल्याएको छ, ठिक छ। त्यसको लागि कम्पनीले 5 लाख बराबरको सेयर बेच्न खोजेको छ भने यो अवस्थामा then in this condition company can offer 5,000 shares, that is 5 lakh divided by 100 to the public for investment. यदि कम्पनीलाई 5 लाख रुपियाँ चाहिएको छ र सेयर बेचेरै यदि 5 लाख रुपियाँ ल्याउँछु भन्ने छ भने यस्तो अवस्थामा पार भ्यालु 100 को दरले यदि डिभाइड गर्ने हो भने हाम्रो 5,000वटा सेयर चाहिँ पब्लिकलाई बेच्नुपर्ने हुन्छ भन्ने कुरा देखाउन खोजेको। यो हो एउटा सेयरको एउटा जेनरल डेफिनेसन्स र हामीले बुझ्नुपर्ने सम्झिनुपर्ने कुराहरू। अब अर्को स्लाइडमा म तपाईँहरूलाई देखाउँछु यो सेयर कसरी बुझ्ने भन्ने कुरा चाहिँ। मानौ एउटा प्राइभेट कम्पनीमा चाहिँ दुईजना व्यक्ति छ। पहिलेलाई मैले दुईजना व्यक्तिको मात्रै इक्जाम्पल लिएको छु, जसमा चाहिँ यो एकजना राम र अर्को हरि भन्ने मान्छे। यो राम र हरि दुवैले चाहिँ प्राइभेट कम्पनीमा इन्भेस्ट गरेको छ। रामले 2,75,000 र हरिले चाहिँ 7,25,000 जति चाहिँ एउटा कम्पनीमा लगानी गरेको छ। So the total capital is 10 lakh. दुवैको पैसा जोड्ने हो भने दुवैजना मिलेर चाहिँ एउटा कम्पनीमा 10 लाख जतिको लगानी गरेको छ।
त्यसो भए रामको सेयर र श्याम, यो रामको सेयर र हरिको सेयर चाहिँ कति होला भन्ने कुरा चाहिँ हामी यहाँ हेरौँ। ल हेर्नु, रामको सेयर चाहिँ 27.5% हुन्छ भने हरिको सेयर भनेको 72.5% भनेको 72.5% जति चाहिँ दुवैजनाको सेयर देखिन्छ। ल हेरौँ, यसरी दुईजना मात्रै हुँदाखेरि एमाउन्ट फरक फरक भयो भने यो हामीले लगानी गरेको पैसा चाहिँ एउटा पर्सेन्टेजको फर्ममा देखिन्छ। ठिक छ, सकेसम्म प्राइभेट कम्पनीमा के गर्छ भने जतिजना मान्छेहरूले लगानी गरे हुन्छ उनीहरू सबैलाई चाहिँ हैन सकभर चाहिँ एउटै एमाउन्ट राखौँ, एउटै एमाउन्ट इन्भेस्ट गरौँ। जस्तो रामले पनि हरिले पनि 2 लाख गरेको छ भने हरिले पनि 2 लाख, रामले 5 लाख गरे हरिले पनि 5 लाख, यसरी लगानी गर्ने भन्ने चाहिँ सोच राखेका हुन्छन् होइन। मानव फरकै भयो भने पनि लगानी गरेको पैसा हाम्रो सेयर अनुसार हेर्ने हो भने यसरी डेसिमलमा देखिन सक्छ। यही कुरा चाहिँ पब्लिक लिमिटेड कम्पनीमा चाहिँ हुँदैन, पर्सेन्टेजमा चाहिँ यो लगानी गरेको पैसाले हेर्ने गरिँदैन। जस्तो हेरौँ, एउटा पब्लिक लिमिटेड कम्पनीमा मानौँ त्यही 10 लाख रुपियाँ चाहिँ त्यो पब्लिक कम्पनीले चाहिँ पब्लिकबाट चाहिँ उठाउन खोजिरहेछ, जसको लागि चाहिँ उसले सेयर बेच्ने सोच राखेको छ। ल ठिक छ, त्यसो भए त्यो 10 लाख बराबरको पैसा कलेक्सन गर्नको लागि एउटा सेयरको प्राइस 100 रुपियाँको दर राखेको छ भने त्यो 100 रुपियाँ अनुसार उसले कतिवटा सेयर बेच्नुपर्ने हुन्छ। त्यसो भए त्यो 10 लाखलाई 100ले डिभाइड गर्ने हो भने 10,000 नम्बर अफ सेयर आयो। भए यसरी नै यदि यो दुईजना मान्छेकै इक्जाम्पल लिने हो भने रामको भागमा कतिवटा सेयर पर्न आउँछ त? त्यसो भए 2,75,000लाई 100ले डिभाइड गर्ने हो भने पक्कै पनि रामले 2750वटा सेयर किनेको हुनुपर्छ, जसमा 100को दरले यदि तिर्यो भने 2,75,000 जति कम्पनीलाई तिरेको हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। यही हो, आफैले लगानी गरेको पैसालाई चाहिँ माथि हामी पर्सेन्टेजको फर्ममा हेरिरहेको थियौँ, यहाँ हामी नम्बर अफ सेयरको फर्ममा हेरिरहेको छौँ। नम्बर अफ सेयर निकाल्नको लागि हामीसँग यो पर सेयर प्राइस चाहिँ हुनु नै पर्छ। यसरी नै हरिको भागमा कतिवटा सेयर पर्ला भन्दाखेरि 7,250वटा सेयर चाहिँ हरिको भागमा पर्न सक्छ। यसरी हामीले बुझ्यौँ सेयर भनेको के हो भनेर। ल त्यसो भए meaning of share capital, share capital भनेको चाहिँ के त? अगाडि त मैले सेयर मात्रै बुझाएँ, अब सेयर क्यापिटलको बारेमा बुझौँ। यहाँ छ amount collected by issuing share to the public is known as share capital. Share बेचेर आएको पैसालाई हामी सेयर क्यापिटल भन्ने गर्छौँ। Share capital is a portion of corporation's equity that has been obtained by the issue of share in the corporation to shareholder, usually for cash. यदि कुनै पनि कम्पनीले खाँचो परेको बेला सेयर बेचेर जति पैसा ल्याएको हुन्छ हो त्यो क्यासलाई चाहिँ, त्यो फन्डलाई हामी सेयर क्यापिटल भन्छौँ। Share capital may also denote the number and types of share that compose of corporation's share structure. हो, एउटा कम्पनीले विभिन्न खालको सेयर बेच्न सक्छ है, त्यो सेयरको टाइप्स त अहिले पढाएको छैनौँ, तर एउटै कम्पनीभित्र फरक फरक खालको सेयर बेचेको हुन्छ। फरक फरक खालको सेयर बेचे पनि सेयर बेचेर आएको पैसालाई हामी के भन्दो रहेछौँ? सेयर क्यापिटल भन्दो रहेछौँ। यसरी मैले तपाईँहरूलाई बुझाएँ सेयर क्यापिटल भनेको के हो भन्ने कुरा। भए यहाँ हामीले पार भ्यालु पार भ्यालु भनेर युज गरिरहेका छौँ। के हो त यो par value? Par value is per share amount that will be appear on some stock or share certificate and in the corporation's article of incorporations. ल, सेयर, एउटा सेयरको प्राइस कति हुनुपर्छ भन्ने कुरा चाहिँ कतिपय सर्टिफिकेटमा पनि मेन्सन गरेको हुन्छ र सुरुमा कम्पनी दर्ता गर्ने बेला पनि त्यहाँ पनि मेन्सन गरेको हुन्छ, डकुमेन्टहरूमा मेन्सन गरिएको हुन्छ भन्ने कुरा चाहिँ यो देखाउनु। सेयरमा चाहिँ दुई खालको हाम्रो यहाँ सेयर छ, एउटा चाहिँ हाम्रो equity share and the next is preference share. ल, अब इक्विटी सेयरको फरक फरक नामहरू पनि छ, equity share, ordinary share, common share, common stock or share. Share मात्रै भनेको पनि हाम्रो जुन अहिले नेप्लिज मार्केटमा चाहिँ धेरै मान्छेहरूले यो सेयर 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 जुन बोलिरहेको हुन्छ नि, त्यो सेयर मात्रै भनेको पनि इक्विटी सेयरकै बारेमा बोलेका हुन्छ। जसलाई जानकारी छ उहाँहरूलाई त केही फरक परेन, उहाँहरूले बुझेरै बोल्नुहुन्छ। तर सिम्पली सेयर मात्रै भन्दाखेरि इक्विटी सेयरको बारेमा बोलेको हुन्छ र त्यसको बारेमा हामी अझै थाहा पाउँ।
Equity share is a long term source of capital of the business. यदि एउटा कम्पनीलाई पैसा खाँचो पर्यो भने यो इक्विटी सेयर भनेको यस्तो खालको सोर्स हो जहाँबाट कम्पनीले होइन त्यो रिटर्नै गर्नु नपरोस् भन्ने सोचबाट यदि पैसा खोज्ने ठाउँ हेर्नु पर्यो भने त्यसलाई हामीले इक्विटी सेयर भने। The investor who invested in this type of share is known as equity shareholders. जो मान्छेहरूले यस्तो खालको सेयरमा लगानी गरेको हुन्छ उनीहरूलाई इक्विटी सेयर होल्डर भन्ने गरिन्छ, अथवा सिम्पली सेयर होल्डर मात्रै भनेको पनि हाम्रो इक्विटी सेयर होल्डरकै बुझाइमा धेरै मान्छेहरूले बुझ्ने गर्छन् भन्ने कुरालाई मैले यहाँ सिम्पली सेयर होल्डर्स मात्रै भनेको छु। हुन्छ। It is also known as non refundable amount invested by the shareholders in the company. हो, यो यस्तो खालको सेयर हो जसमा कुनै व्यक्तिले एउटा कम्पनीको सेयर किनेको छ भने कम्पनीले त्यो पैसा चाहिँ रिटर्न गर्दैन। भोलिको दिनमा रिफन्ड माग्न गयो भने कम्पनीले त्यो पैसा रिफन्ड चाहिँ गर्दैन। त्यो गर्ने नगर्ने खालको यो सेयर भएको हुनाले यसलाई non refundable amount invested by the shareholder भने। अर्को छ shareholder under equity share will get right to vote. हो, अगाडि मैले सेयरको डेफिनेसन बुझाउने बेला मैले भनेको थिएँ इक्विटी सेयर होल्डरलाई होइन, सेयर होल्डरलाई राइट टु भोट हुन्छ। कुनै पनि सेयर होल्डरको मिटिङहरू भयो भने त्यहाँ भोटिङ राइट दिएको हुन्छ। त्यो भोटिङ राइट भनेको चाहिँ इक्विटी सेयर होल्डरको लागि हो भन्ने चाहिँ बुझाइयो। पछि equity shareholders are paid on the basis of earning of the company. Share होल्डरहरूलाई चाहिँ उनीहरूले चाहिँ आफ्नो एउटा कम्पनीमा जुन कम्पनीमा लगानी गरेको छ त्यो कम्पनीले कमाएको नाफामा उनीहरूको अधिकार हुन्छ। तर त्यो भन्दैमा हरेक वर्ष उनीहरूले पाउनुपर्ने डिभिडेन्ट अथवा प्रफिटको एमाउन्ट भनेको चाहिँ सेम हुँदैन। जस्तो यो वर्ष नदिन पनि सक्छ, अर्को वर्ष पनि नदिन पनि सक्छ। जुन वर्ष दियो त्यो वर्ष 5%, अर्को वर्ष फेरि 5% होइन, त्योभन्दा बढी पनि हुनसक्छ, त्योभन्दा कम पनि हुनसक्छ। त्यही भएर यहाँ not get a fixed dividend भनेको छ। They receive what is left after all other claim of the company's income and assets have been settled भनेको छ। त्यो भनेको के हो भने नि, कम्पनीले कमाएको नाफाबाट यदि भोलिको दिनमा सेयर होल्डरलाई बाँड्नु पर्यो भने त्यो सेयर होल्डरलाई बाँड्ने बेला सबैजना मान्छेहरूलाई होइन तिरेर बाँकी रहेको जुन नाफा हुन्छ त्यो नाफामा चाहिँ उनीहरूको अधिकार हुन्छ भन्न खोजेको। ए यो एक्चुअली किन हो भने नि, इक्विटी सेयर होल्डर भनेकै कम्पनीको मेन सेयर होल्डरहरू हो, जसको अधिकार भनेको सबै लायबिलिटिजहरू पेमेन्ट गरिकन अन्तिममा रहेको नाफामा उनीहरूको अधिकार जान्छ भन्ने कुरा। ल, अब यहाँ हामी बुझ्छौँ टाइप्स अफ प्रिफरेन्स सेयर हो। टाइप्स अफ सेयरमा चाहिँ हामी यहाँ हेर्दैछौँ preference share or preferred stock. यो प्रिफरेन्स सेयरलाई चाहिँ अर्को शब्दमा प्रिफर्ड स्टक पनि भन्ने गरिन्छ। ल, in this type of share there is fixed rate of dividend paid to preference share which is fixed at the time of issue of preference share. हो, यो यस्तो खालको सेयर हो जसमा चाहिँ डिभिडेन्ड भनेको पहिल्यै फिक्स गरेको हुन्छ। इक्विटी सेयरमा कुनै वर्ष 50%, कुनै वर्ष 100%, कुनै वर्ष 1000% पनि दिन पायो, त्यसमा फिक्स्ड हुँदैन। र प्रिफरेन्स सेयर भनेको यसमा चाहिँ डिभिडेन्ड पहिल्यै फिक्स गरेको हुन्छ। हरेक वर्ष 10% अथवा 15% अथवा 20% कति पर्सेन्ट फिक्स गरेको छ त बेच्ने बेला, त्यति नै हरेक वर्ष उनीहरूले डिभिडेन्ड पाउने हुन्छ। त्यही भएर यस्तो खालको सेयरलाई हामी के भन्छौँ भन्दाखेरि यस्तो खालको सेयर जसमा चाहिँ रेट अफ डिभिडेन्ड फिक्स्ड हुन्छ भने त्यसलाई हामी प्रिफरेन्स सेयर भन्छौँ। Therefore it can be converted into equity share. यस्तो खालको सेयरलाई इक्विटी सेयरमा कन्भर्ट गर्न मिल्छ। त्यसपछि share are share in a company that are owned by people who have right to receive part of company's profit before the holder of ordinary share are paid. ए यो नाम नै प्रिफरेन्स भएको हुनाले यसले हामीलाई एउटा कुरा के गाइड गर्न खोजेको हो भने नि, इक्विटी सेयर र प्रिफरेन्स सेयर दुईटा खालको सेयर छ भने इक्विटी सेयर होल्डरलाई पेमेन्ट गर्नु अगाडि नै प्रिफरेन्स सेयरलाई पहिला तिर्नुपर्ने हुन्छ, त्यसपछि मात्रै अर्डिनरी सेयरको अधिकार जान्छ भन्ने कुरा यसले बुझाउन खोजेको। ल, they also have the right to have their capital repaid if the company fails and has To close. It means if the company enter bankruptcy, preferred stockholders are entitled to be paid from company's assets before common stockholder. यसले के भन्नु खोजेको भने यो प्रफिटमा मात्र होइन, भोलिको दिनमा कम्पनी डुब्ने अवस्थामा गयो भने पनि त्यति बेला कम्पनीलाई सेटल गरेर बेचेर जति पैसा आएको हुन्छ त्यो आएको पैसाबाट पहिला प्रिफरेन्स सेयरलाई तिर्नुपर्ने हुन्छ। प्रिफरेन्स सेयरलाई तिरेर अनि मात्रै रहेको पैसामा चाहिँ हाम्रो यो इक्विटी सेयरको अधिकार जान्छ भन्ने कुरा चाहिँ यहाँ देखाउनु। Okay, most preference share have fixed dividend while common share generally don't have fixed dividend. हाम्रो लगभग प्रिफरेन्स सेयरमा चाहिँ हाम्रो डिभिडेन्ड फिक्स नै हुन्छ, तर इक्विटी सेयरमा डिभिडेन्ड चाहिँ फिक्स हुँदैन भन्ने कुरा सम्झिनको लागि चाहिँ मैले लास्टमा पोइन्ट राखिदिएको छु। ओके, अब यो अझै प्रिफरेन्स सेयरलाई बुझौँ। प्रिफरेन्स सेयर भनेको के हो भन्ने कुराको लागि मैले बुझाउनको लागि चाहिँ यस्तो खालको टपिक बनाइदिएको हो। सुनौँ, यदि कम्पनीलाई पैसा खोज्नु पर्यो भने पैसा खोज्ने ठाउँ भनेको के के हुन्छ भन्दाखेरि कि त लोनबाट पैसा ल्याउनु पर्यो कि त क्यापिटलबाट पैसा लिएर आउनु। अब लोन कस्तो कस्तो खालको होला त कम्पनीको लागि, होइन, जस्तो डिभेन्चर अर बोन्ड अथवा ब्याङ्कबाटै लोन लिने अथवा अरू पनि फाइनेन्सियल इन्स्टिट्युसन्सबाट यदि लोन लिएको छ भने त्यहाँबाट पनि हामी यो लोन पैसा जे होस् खोज्न सक्छौँ लोनको रूपमा। यदि मानौँ मलाई लोन लिने मन छैन भने त्यो अवस्थामा मैले सेयर बेच्छु भन्ने चाहिँ इच्छा छ अथवा कम्पनीको कम्पल्सन हुनसक्छ सेयर बेच्नुपर्छ भनेर। यो अवस्थामा कम्पनीले सेयर बेच्दाखेरि कम्पनीसँग दुई खालको सेयर हुन्छ, जसमा इक्विटी सेयर र अर्को छ हाम्रो प्रिफरेन्स सेयर। त्यसो भए अब लोनको बारेमा पहिला बुझौँ। लोन भनेको के हो त? आज सापट्टि लिएको पैसा भोलि गएर तिर्छु भनेर लिएको छ भने त्यसलाई के भन्नु पर्यो? लोन। लोन लियो भने यसमा के हुन्छ? एउटा फिक्स टाइम हुन्छ, 5 वर्ष 10 वर्षको लागि लोन लिएको छ, त्यो 10 वर्षमा पैसा तिर्नु पर्यो। इन्ट्रेस्ट रेट पनि फिक्स्ड हुन्छ, होइन? इन्ट्रेस्ट मात्रै पे गर्ने होइन, लास्टमा हामीले जति लोन लिएको छ त्यो पनि तिर्नु पर्यो, ब्याज पनि तिर्नु पर्यो। यो कुराहरू भनेको चाहिँ हाम्रो लोनमा हुन्छ। ल, त्यसो भए अब यो प्रिफरेन्स सेयरको बारेमा हामी रिलेट गरौँ। अब प्रिफरेन्स सेयर भनेको यस्तो खालको सेयर हो जसमा चाहिँ इक्विटी सेयर र लोनको पनि दुवैको फिचर्सहरू मिक्स भएको हुन्छ। जस्तो एउटा इक्जाम्पलको रूपमा मैले दिएको यहाँ राखिदिएको छु। यो अब लोनमा जसरी fix rate of interest हुन्छ नि, हो त्यसरी नै प्रिफरेन्स सेयरमा पनि फिक्स रेट अफ डिभिडेन्ड हुन्छ। हो, कतिपय प्रिफरेन्स सेयरलाई भोटिङ राइट पनि दिएको हुन्छ जुन इक्विटी सेयरलाई दिएको हुन्छ। त्यही भएर कतिपय फिचर्स चाहिँ इक्विटी सेयरबाट, कतिपय फिचर्स चाहिँ लोनबाट, दुवैको फिचर मिक्स्ड भएर बनेको सेयरलाई चाहिँ हामी प्रिफरेन्स सेयर भन्छौँ, जसलाई प्राथमिक सेयर पनि भन्ने गरिन्छ नेपालीमा चाहिँ। ल, मैले यहाँ फिचर्सको रूपमा चाहिँ यो दुईवटा मात्रै पोइन्टलाई राखिदिएको छु। अरू पनि कैयौँ फिचरहरू हुन्छ जुन तपाईँहरूले कोही पनि सेल्फ स्टडीको लागि खोजेर राख्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। Preference share has the mixed feature of both debt. Preference सेयरलाई हामीले hybrid get priority on profit before equity share dividend. Equity share डिभिडेन्डलाई, equity सेयरलाई profit बाँड्नुभन्दा अगाडि नै कसको राइट हुन्छ? प्रिफरेन्स सेयरको। यो त हामीले अगाडि पनि कुरा गरिसकेका छौँ। Next, preference share will get fixed rate of dividend. Yes, preference सेयरमा चाहिँ हाम्रो डिभिडेन्ड रेट के हुन्छ? फिक्स्ड हुन्छ। Next, it can be converted into equity share, but equity share cannot be converted into preference share. Preference सेयरलाई चाहिँ इक्विटी सेयरमा कन्भर्ट गर्न मिल्यो, तर इक्विटी सेयर चाहिँ कुनै पनि कन्भर्ट गर्न मिल्दैन भन्न खोजेको। यसरी मैले तपाईँहरूलाई बुझाएँ यो प्रिफरेन्स सेयर भनेको के हो। अझै यो प्रिफरेन्स सेयरको बारेमा बुझाउनको लागि चाहिँ एउटा इन्कम स्टेटमेन्टको इक्जाम्पल राखेको छु। तपाईँहरूले यसरी नै पढ्नु भएको छ इन्कम स्टेटमेन्ट, जसमा सेल्सबाट cost of goods sold minus गर्ने, माइनस गरेर अनि जुन प्रफिट आउँछ त्यसलाई ग्रस प्रफिट भन्ने, अनि फेरि अरू अरू खर्चहरू माइनस गर्ने। तपाईँहरूले यो सल्भ गरेको त्यो फर्मेटभन्दा अलिकति फरक चाहिँ छ, तर बुझ्नको लागि चाहिँ मैले बुझाउन खोज्नेको लागि चाहिँ यस्तो खालको बनाएको छु। अब हेरौँ, त्यसो भए यो अदर एक्सपेन्सेस माइनस गरेर जुन प्रफिट आउँछ त्यसलाई मैले यहाँ के भनेको छु? Profit before interest and tax. Interest र ट्याक्स तिर्नुभन्दा अगाडिको प्रफिट हाम्रो कति हो? 70,000। त्यसो भए अब यहाँ आउँछ, मानौ यदि हाम्रो कम्पनीले लोन लिएको थियो, लोन जुन डिबेन्चरबाट लिएको छ भने त्यो लोनको हाम्रो एक वर्षको ब्याज तिर्नुपर्ने हुन्छ 10%। एक वर्षको इन्ट्रेस्ट कति हुन्छ? 5,000। त्यसो भए त्यो नाफाबाट पहिलो अधिकार ब्याज तिर्नुपर्ने हुन्छ, लायबिलिटिजहरू पेमेन्ट गर्नुपर्ने हुन्छ। यस्तो खालको ब्याज चाहिँ पेमेन्ट गर्नै पर्यो। तपाईँले नाफा कमाए नकमाएसँग फरक छैन, इन्ट्रेस्ट चाहिँ टाइममा पेमेन्ट गर्नुपर्छ। ल ठिक छ, त्यसो भए यो नाफाबाट मैले इन्ट्रेस्ट घटाएँ अनि अब के आयो? Profit before tax. अब मैले ट्याक्स पनि कटाएँ। ट्याक्स कटाएर जब नाफा आउँछ, यही नाफालाई हामी के भन्छौँ? Company's profit. कुनै पनि कम्पनीले यो वर्ष यति नाफा कमायो जब भनेको हुन्छ नि, त्यो भनेको त्यो ट्याक्स तिरिसकेपछिको नाफालाई भन्ने। यो 52,000लाई हामीले कम्पनीज नेट प्रफिट हामी भन्ने गर्छौँ। ठिक छ, ट्याक्स तिरिसकेपछिको नाफामा पहिलो अधिकार कसको जान्छ त भन्दाखेरि प्रिफरेन्स सेयरको हुन्छ है। जस्तो मानौ हामीले प्रिफरेन्स सेयरलाई 12,000 जतिको डिभिडेन्ड बाँड्नुपर्ने छ भने त्यो 12,000 जतिको डिभिडेन्ड पहिलो हामीले के गर्नु पर्यो? ट्याक्स तिरेको इन्कमबाट चाहिँ यो 12,000 कटाउनु पर्यो। कटाएर आएको नाफा कति हो त? 40,000। यहाँ मैले लेखेको छु profit available for equity share. यदि कम्पनीले डिभिडेन्ड बाँड्नु पर्यो भने यो 40,000 जतिको डिभिडेन्ड भनेको चाहिँ इक्विटी सेयरलाई बाँड्न सक्छ, पुरै पैसा बाँड्ने हो भने। तर पुरै त बाँड्ने गर्दैनन् कम्पनीहरूले, के के आफूलाई पनि बचाएको हुन्छ। त्यसो भए मैले यहाँ राखेको छु second priority on net profit of the company. यदि इक्विटी सेयर होल्डरलाई यो वर्ष 30,000 जति डिभिडेन्ड बाँड्ने भन्ने भयो भने हो यो 40,000बाट मात्रै हामीले यहाँ बाँड्ने हो र लास्टमा बचेको पैसालाई हामी रिटेन्ड अर्निङ भन्ने गर्छौँ। र हेर्नुहोस्, मैले तपाईँहरूलाई यो प्रिफरेन्स सेयर र इक्विटी सेयरको बारेमा बनाएको थिएँ। यो दुवैभन्दा अगाडि हाम्रो कसको राइट हुन्छ भन्दाखेरि लोनहरूको, जसमा लोनको ब्याज तिर्नुपर्छ भन्ने कुराहरू चाहिँ सबभन्दा अगाडि हुन्छ। त्यसपछि सेयर बिचमा हेर्ने हो भने इक्विटी सेयर र प्रिफरेन्स सेयरको बारेमा हेर्ने हो भने प्रिफरेन्स सेयरको पहिलो अधिकार हुन्छ भने बाँकी रहेको पैसामा कसको अधिकार हुन्छ? यो इक्विटी सेयरको। अब टाइप्स अफ प्रिफरेन्स सेयरतिर लागौँ। टाइप्स अफ प्रिफरेन्स सेयरमा जाने हो भने एउटा टाइप्स भनेको convertible and non convertible preference share भनेको छ। जुन प्रिफरेन्स सेयरलाई इक्विटी सेयरमा कन्भर्ट गर्न मिल्छ त्यसलाई कन्भर्टिबल प्रिफरेन्स सेयर भन्ने, जुन प्रिफरेन्स सेयरलाई इक्विटी सेयरमा कन्भर्ट गर्ने अधिकार दिएको हुँदैन भने त्यसलाई के भन्नु पर्यो? Non convertible preference share. अर्को छ redeemable preference share and irredeemable preference share. भनेको के हो भने नि, जस्तो इक्विटी सेयरमा यति वर्षलाई कम्पनीले सेयर बेच्यो भन्ने कुरा हुँदैन, तर प्रिफरेन्स सेयरमा चाहिँ टाइम तोकेको हुन्छ, 10 वर्षलाई, 20 वर्षलाई, 12 वर्षलाई, 15 वर्षलाई हो। जुन प्रिफरेन्स सेयरमा टाइम भनेर दिएको हुन्छ त्यस्तोलाई हामीले रिडिमेबल प्रिफरेन्स सेयर भन्ने। यस्तो खालको प्रिफरेन्स सेयर जसमा टाइम भन्ने हुँदै हुँदैन है, एकपटक लगानी गर्यो कम्पनीले डिभिडेन्ड मात्रै बाँडेर बस्छ, कहिले पनि त्यो पैसा रिटर्न गर्दैन भने त्यसलाई के भन्नु पर्यो? इरिडिमेबल प्रिफरेन्स सेयर। अर्को छ हाम्रो participating and non participating preference share. यो यस्तो खालको प्रिफरेन्स सेयर हो जसमा चाहिँ पार्टिसिपेटिङ प्रिफरेन्स सेयरमा लगानी गरेका मान्छेहरूलाई कम्पनीले आफ्नो कम्पनीबाट कमाएको नाफाबाट मात्र होइन, अरू पनि बाहिरी कामहरू गरेको छ, अरू पनि बाहिर ठाउँमा लगानी गरेको छ, त्यहाँबाट पनि नाफा कमाएको छ भने त्यहाँबाट पनि कम्पनीले डिभिडेन्ड बाँड्छु भन्ने छ भने त्यस्तोलाई पार्टिसिपेटिङ प्रिफरेन्स सेयर भन्ने। होइन, जुन कम्पनीमा लगानी गर्यो त्यो कम्पनीकै मात्रै नाफाबाट तिमीलाई म डिभिडेन्ड बाँड्छु है, बाहिर मेरो 10 ठाउँमा लगानी हुनसक्छ, अरू अरू कम्पनी मेरो 10 ठाउँ सिस्टर कम्पनी हुनसक्छ, त्यहाँबाट आएको पैसामा चाहिँ तिमीहरूले डिभिडेन्ड पाउँछौ भन्ने चाहिँ नसोचे हुन्छ भन्ने खालको कुरा देखायो भने त्यसलाई के भन्नु पर्यो? Non participating preference share. अर्को छ cumulative and non cumulative preference share. ठिक छ, नाफा भयो भने होइन, नाफा भयो भने त डिभिडेन्ड बाँड्छ, तर नाफा नभएको वर्षको पैसा चाहिँ होइन, जस्तो मानौ यो वर्ष नाफा भएन, यो वर्ष नाफा भएन भने अर्को वर्ष नाफा हुनसक्छ। मान्छेहरूले के भन्छ, होइन लास्ट इयर त हामीले पैसा पाएको थिएनौँ, खै त हाम्रो लास्ट इयरको, कम्पनीले त्यति बेला भनिदिन सक्छ, हेर तिमीले किनेको सेयर भनेको नन क्युमुलेटिभ हो, जुन वर्ष बाँडेन बाँडेन, जुन वर्ष नाफा हुन्छ कम्पनीले बाँड्छ, नभएको वर्षको बाँड्दैन भन्ने भयो भने त्यसलाई हामीले नन क्युमुलेटिभ प्रिफरेन्स सेयर भन्ने। अनि कुनै कतिपय प्रिफरेन्स सेयर यस्तो खालको हुन्छ जसमा चाहिँ कम्पनीले के भनिदिन्छ भने नि, ल ठिक छ, जुन वर्ष तिमीहरू पाउँदैनौ त्यो वर्षको नाफा पनि आउने वर्षमा हामी दिन्छौँ तिर्छौँ भन्ने यदि प्रमिस गरेको छ, त्यस्तो खालको फिचरहरू जोडेको छ भने त्यसलाई हामीले के भन्नु पर्यो? Cumulative preference share. Preference share with call option. यो यस्तो खालको सेयर प्रिफरेन्स सेयर भनेको यस्तो खालको प्रिफरेन्स सेयर हो जसमा चाहिँ कम्पनीले मानौ आज प्रिफरेन्स सेयर बेचेको छ, 2-4 वर्ष 5 वर्षपछि कम्पनीसँग सफिसियन्ट आफ्नो प्रफिट, आफ्नो नाफाहरू एकदमै धेरै छ, आफ्नै पैसाहरू धेरै छ भने त्यस्तो अवस्थामा होइन बेचेको सेयरलाई फेरि बाइब्याक गर्ने, फेरि कम्पनीले नै किनिदिने भन्ने खालको यदि फिचर राखेको छ भने त्यस्तो खालको प्रिफरेन्स सेयरलाई हामी preference share with call option भन्ने गर्छौँ। ल, यो भयो हाम्रो टाइप्स अफ प्रिफरेन्स सेयर। यसमा मैले तपाईँहरूलाई पोइन्ट पोइन्ट मात्रै राखिदिएको छु, बाँकी कुराहरू भनेको तपाईँहरूले आफै पनि आफ्ना बुकहरूतिर हेरेर पढ्न सक्नुहुन्छ। मैले भनेकै कुरा सुनेर भए पनि तपाईँहरूले आफ्नो तरिकाले लेख्न पाउनुभयो। ल, त्यसो भए अब process of raising share capital, एउटा कम्पनीले कुन कुन प्रोसेस चालेर कसरी सेयर बेच्छ त भन्ने यो मैले टपिक राखेको छु है, जसमा चाहिँ अब हेरौँ यसको मैले पोइन्ट राखेको पोइन्टहरू के के छ भनेर। पहिलो स्टेपमा के भनिदिएको छ, in this step company estimate the amount to be collected by issuing of share to the general public. पहिलो स्टेपमा कम्पनीले सेयर बेच्छु भन्ने भयो भने सेयर बेच्नुभन्दा अगाडि कति पैसा चाहिएको छ भन्ने कुरा चाहिँ पहिला कम्पनीले एस्टिमेट गर्नुपर्ने हुन्छ। त्यसअनुसार मात्रै कम्पनीले चाहिँ सेयर कतिवटा बेच्ने भन्ने कुराहरू थाहा पाउन सक्छ। जस्तो यहाँ दिएको इक्जाम्पल अनुसार, for example the company estimated 1 lakh to be collected by issuing share to the public. मानौ कम्पनीलाई एउटा सानो एमाउन्टको इक्जाम्पल हो, एउटा कम्पनीलाई 1 लाख रुपियाँ बराबर चाहिँ पैसाको खाँचो छ। अब यो कम्पनीले के सोचेको छ भने म सेयर बेचेरै यो पैसा ल्याउँछु। त्यसो भए will get permission with concerned office about the details of share to be issued included in prospectus. हो, सुरुमा जुन प्रोस्पेक्टस भनेर जुन कम्पनीले बनाएको हुन्छ त्यसलाई नै रेफरेन्स गरेर हैन कम्पनीले अबको केही दिनमा चाहिँ हैन कम्पनीलाई यति पैसा चाहिएको छ, यसको लागि चाहिँ हामीले सेयर बेच्न खोजेको छौँ भनेर कन्सर्न डिपार्टमेन्टमा गएर चाहिँ एप्लाई गर्नु पर्यो है। अनि त्यो कन्सर्न डिपार्टमेन्टले चाहिँ त्यो कम्पनीलाई ल ठिक छ, तिमीहरूको सबै स्टेटमेन्टहरू ठिक छ, तिमीहरूले एप्लाई गरेको एप्लिकेसन सबै ठिक छ, तिमीहरूको कम्पनीको अवस्थाहरू पनि सबै ठिक छ, ओके ठिक छ, तिमीहरूले यो बेच्न पाउँछौ भन्ने कुरा भनेको चाहिँ यो दोस्रो नम्बर पोइन्टमा आउँछ। तेस्रो पोइन्टमा के भनेको छ, इन this step मानौ एउटा कम्पनीले त्यो सर्टिफिकेट पायो, ल तिमी सेयर बेच्न पाउँछौ भनेर। त्यसपछि यो थर्ड स्टेपले के भनेको छ भने नि, in this step company will publish notice about the share to be issue to the public in national newspaper, website etc. यदि कम्पनीले ठिक छ तिमीहरू सेयर बेच्न पाउँछौ भन्ने यदि उनीहरूले यो नोटिस पायो भने त्यसपछि चाहिँ कम्पनीले होइन त्यो अब भनौँ न हाम्रो नेपालको चाहिँ नेसनल न्युज पेपर कुन कुन हो, न्युज पेपरमा हुन्छ कि वेबसाइटमा हुन्छ कि अरू पनि कुनै मिडियमबाट चाहिँ यो पब्लिस गर्नुपर्ने हुन्छ, ल हाम्रो कम्पनीले यति यतिवटा सेयर चाहिँ बेच्दैछ है भनेर। जसमा चाहिँ केही कुराहरू चाहिँ मैले यहाँ राखिदिएको छु, जस्तो it includes minimum or maximum number of share to be applied, par value of shares, method of applying shares, deadline of shares and other company details included in prospectus. हो, यसले के भनेको छ भने यसरी नोटिस दिने बेला त्यो नोटिसमा चाहिँ मिनिमम एकजनाले कतिवटा किन्न पाउने, म्याक्सिमम कतिवटा किन्न पाउने होइन, कतिवटा एप्लाई गर्न मिल्ने, एउटा सेयरको प्राइस कति हो होइन, सेयरको पैसा तिर्ने तरिका के हो, यसको डेडलाइन के हो, अरू पनि कम्पनीको डिटेल्सहरू जुन प्रोस्पेक्टसमा राखिएको। ल, त्यसो भए step 4, in this step interested individuals हो, जब हामी नोटिस हेर्छौँ न्युज पेपरमा अथवा वेबसाइटमा, त्यसपछि चाहिँ जो जो इच्छुक व्यक्तिहरू छन् अथवा इन्स्टिट्युसनल बायरहरू छन्, इन्भेस्टरहरू छन्, ती मान्छेहरूलाई चाहिँ होइन त्यो सेयर किन्नको लागि चाहिँ एप्लाई गर्छ। जस्तो in this step interested individuals or institutional investor will apply for the share they are willing to buy with following the necessary steps as per the concerned organization. सम्बन्धित जो अर्गनाइजेसनले चाहिँ सेयर बेच्न खोजेको छ भने उनीहरूले के के नियम राखिदिएको छ त, सेयर कसरी एप्लाई गर्ने, कतिवटा एप्लाई गर्ने हो, त्यो नियमअनुसार चाहिँ जो जसलाई लगानी गर्ने मन छ त्यो व्यक्तिहरू आउनु पर्यो र लगानी गर्नु पर्यो भन्ने चाहिँ यहाँ छ। ल, अब जस्तो एउटा example, a company issued 1000 share of 100 each at par to the public for subscription.
एउटा कम्पनीले हजारवटा सेयर बेच्न खोज्दैछ, जसमा एउटा सेयरको प्राइस कति रुपियाँ राखेको छ? 100 रुपियाँ राखेको छ। त्यसो भए the application deadline for applying share will be last day of month August 2020। August 2020कै अनुसार चाहिँ यदि हेर्ने हो भने मानव यो व्यक्तिले, यो कम्पनीले चाहिँ यो डेडलाइन, यो यसको यो अगस्त महिनाको अन्तिमसम्मको डेट राखेर चाहिँ डेट भनेर हजारवटा सेयर बेच्न खोजेको छ भने यस्तो खालको नोटिस आउन सक्छ। अब यहाँ हेरौँ, त्यसो भए मानौ हरि भन्ने मान्छेले एउटा सेयर किन्नको लागि एप्लाई गरेको छ भने उसले कतिवटा रुपियाँ तिर्नु पर्यो? 100 रुपियाँ तिर्नु पर्यो। राम भन्ने मान्छे छ, रामले 10वटा सेयर किन्यो भने कति रुपियाँ तिर्नु पर्यो? 10 रुपियाँ, 10वटा सेयर 100को रेटले 1000 हुन्छ। यसरी नै श्याम भन्ने मान्छेले पनि 20वटा सेयर किन्दैछ, 100को रेटले उसले कति रुपियाँ तिर्नु पर्यो? 2000 रुपियाँ तिर्नु पर्यो। यसरी नै कैयौँ मान्छेहरू आउँछन् र लगानी गर्छन्। लगानी गर्दाखेरि टोटलमा चाहिँ होइन कम्पनीले खोजेको भन्दा बढी पनि एप्लाई गर्छन् र कम्पनीले पछि त्यसलाई कसलाई सेयर दिने कसलाई सेयर नदिने भन्ने कुराहरू भनेको त पछिको कुरा। जे होस्, एउटा सेयर बेच्ने प्रोसेस के के हुन्छ भन्ने कुरा मैले तपाईँहरूलाई यहाँ देखाएँ। स्टेप 3मा चाहिँ होइन एउटा रिफरेन्स गर्नु है, हेर्नु है, यस्तो खालको नोटिस हुन्छ भनेर एउटा न्युज पेपरको कटिङबाट यहाँ देखाएर राखिदिएको छु, जसमा चाहिँ यो अजोड इन्सुरेन्सले चाहिँ होइन यसरी नै नोटिस दिएको छ, सर्वसाधारण सेयरको सार्वजनिक निष्कासन तथा बिक्री खुल्ला बारे सूचना भनेर यहाँ भनिदिएको छ। कसले कति कति लगानी गर्न पाउने, कुन डेटबाट लगानी गर्ने, कुन डेटबाट एप्लाई गर्न मिल्छ भन्ने कुराहरू सबै यहाँ जानकारीहरू राखिदिएको। यस्तै खालको नोटिस तपाईँ हामी जस्तै मान्छेहरूले हेर्छौँ, पढ्छौँ, थाहा पाउँछौँ, ए फलानु कम्पनीको सेयर खुल्यो है भनेर, अनि एप्लाई गर्न जान्छ। पहिला पहिला त के थियो होइन, फर्म भर्ने, ब्याङ्कमा जाने, लाइन लाग्ने, दिनभरि लाइन लागेर बल्ल बल्ल त्यो ब्याङ्कको काउन्टरमा पुगेर आफ्नो पैसा तिर्ने, अनि त्यो केही दिनपछि बल्ल थाहा पाउँथ्यो, ए ल फलानु कम्पनीले सेयर बाँड्यो है, अनि गएर चेक गर्नुपर्छ। ल, यो हाम्रो खालको एउटा नोटिस हो जुन तपाईँहरूलाई मैले देखाउँछु भनेर यो राखिदिएको हो अजोड इन्सुरेन्स लिमिटेडको चाहिँ। ल, यसपछि लागौँ अर्को टपिकतिर। अब कम्पनीले सेयर बेच्दाखेरि मानौ एउटा सेयरको प्राइस 100 रुपियाँ राखेको छ अथवा 10 रुपियाँ राखेको छ अथवा 50 रुपियाँ राखेको छ। जुन प्राइस भनेर उनीहरूले तोकेको हुन्छ नि त्यसलाई हामी पार भ्यालु भन्ने गर्छौँ। जस्तो एउटा कम्पनीको सेयरको प्राइस मानौ 100 रुपियाँ छ भने कम्पनीले कहिलेकाहीँ यो 100 रुपियाँभन्दा कममा पनि बेच्छ, 100 रुपियाँभन्दा बढीमा पनि बेच्छ। यो कम्पनीको एउटाको सेयरको प्राइस 100 रुपियाँ हो भने ल ठिक छ। त्यसो भए कम्पनीले यो 100 रुपियाँ पर्ने सेयरलाई 100मै बेच्यो भने यसलाई हामी इस्युड एट पार भन्छौँ है, जसमा चाहिँ कम्पनीले 100 रुपियाँकै रेटले चाहिँ पब्लिकलाई पैसा तिर्नुपर्छ भन्ने अवस्था बनाएको छ। ठिक छ। त्यसो भए ओनरसिप भ्यालु कति त, मेरो अधिकार भ्यालु कति हो त? 100 रुपियाँ नै हो। मैले एउटा सेयर किन्छु, 100को दरले तिर्छु, मेरो अधिकार कति हुन्छ? 100 बराबर। त्यसपछि पर्ने सेयरलाई त्योभन्दा कममा पनि बेच्न सक्छ। 100 रुपियाँ पर्ने सेयरलाई 80मा बेच्न खोज्दैछ भने डिस्काउन्ट हाम्रो कति रुपियाँ हुन्छ? 20 रुपियाँ हुन्छ। ठिक छ। तिर्ने मान्छेले 80 रुपियाँ तिरे पनि उसको अधिकार हाम्रो कति हुन्छ? 100कै हुन्छ। यहाँ त कम्पनीको बाध्यता हो, 100 रुपियाँ पर्ने सेयरलाई 20 रुपियाँ कम भनेको 80 रुपियाँमा बेच्दैछ, तर त्यो कति पर्ने सेयर हो त? 100 पर्ने सेयर। यसरी नै 100 रुपियाँ पर्ने सेयरलाई 100भन्दा बढीमा पनि बेच्न सक्छ। यहाँ बढीमा बेच्यो भने यो बढी प्राइसलाई, बढी एमाउन्टलाई चाहिँ हामी प्रिमियम भन्ने गर्छौँ है, प्रिमियम भन्ने गर्छौँ। र यो प्रिमियम भनेको एउटा सेयरको प्राइस 110 रुपियाँ तिरे पनि होइन उसको अधिकार कतिको मात्रै हुन्छ? 100को मात्रै हुन्छ। यहाँ हेर्ने हो भने कम्पनीले 20 रुपियाँ घाटा खाएको छ पर्ने सेयरलाई बेच्नको लागि, र यहाँ चाहिँ फेरि के गरेको छ कम्पनीले 10 रुपियाँ बढी चार्ज गरेको छ आफ्नो कम्पनीको सेयर बेच्नको लागि। कममा बेच्यो भने डिस्काउन्ट हुन्छ, बढीमा बेच्यो भने त्यो बढी एमाउन्टलाई हामी प्रिमियम भन्ने गर्छौँ। यहाँबाट के बुझ्नु पर्यो भने जति रुपियाँ पार भ्यालु हो त्यो पार भ्यालुकै अधिकार हुन्छ है भनेर। यदि यहाँ 100 रुपियाँ पार भ्यालु भएको भए यहाँ पनि हाम्रो मालिकाना अधिकार भनेको ओनरसिप भ्यालु भनेको कति रुपियाँ हुन्थ्यो? 10 रुपियाँ नै हुन्थ्यो है। यहाँ हेर्न सक्छौँ Rs 100 is considered for the payment of dividend.
यो भनेको के हो भने मैले 80 रुपियाँको रेटले तिरेँ, मलाई भोलि गएर डिभिडेन्ड बाँड्नु पऱ्यो भने मान 10% डिभिडेन्ड बाँड्छ अरे, के मैले तिरेको पैसा 80 रुपियाँ हो भने 80 रुपियाँको 10% मलाई बाँड्ने हो त? होइन। त्यो कति पर्ने सेयर किनेको हामीले? 100 रुपियाँ पर्ने सेयर किनेको, पार भ्यालु जति छ त्यो पार भ्यालुकै मैले पाउने हो। त्यसरी नै यदि कोही व्यक्तिले भन्छ मैले त्यो 100 रुपियाँ पर्ने सेयरलाई 110 रुपियाँ तिरेको छु, मलाई डिभिडेन्ड 10% बाँड्न दिनुपर्ने थियो, 10% त 110को 11 रुपियाँ हुन्छ, मलाई 11 रुपियाँ चाहियो, त्यो भन्न मिल्दैन। किनभने 110 रुपियाँ त कम्पनीले 10 रुपियाँ बढी चार्ज पो गरेको हो त, तिम्रो मालिकाना अधिकार कतिको हुन्छ? 100कै हुन्छ। त्यही भएर तिमीले डिभिडेन्ड पाउनु पर्यो भने यो 100को अनुसार पाउँछौ, न कि 110को अनुसार। त्यही भएर यसलाई ओनरसिप भ्याल्यु भनिएको। पार भ्यालु जति हुन्छ यसलाई हामी के भन्छौँ? Ownership value. ल, मैले यो पार्ट वानमा चाहिँ यति नै टपिकहरू राखेको छु तपाईँहरूलाई एउटा सेयरको बारेमा विशेष जानकारी हुनको लागि चाहिँ। यी जानकारीहरू चाहिँ तपाईँहरूको पहिलेदेखि नै तपाईँको दिमागमा भयो भने तपाईँहरूले यो पढ्दाखेरि अगाडि आउने दिनहरूमा जब प्रब्लमको च्याप्टरहरू पढ्नुहुन्छ होइन, टपिकहरू पढ्नुहुन्छ, यी कुराहरू त्यहाँ रिलेट गर्न सकिन्छ। र यी कुराहरू भनेको सेयरको बारेमा बेसिक जानकारीहरू हो, जुन जानकारी तपाईँहरूले चाहिँ सम्झिनु पर्यो इक्जामको लागि पनि र आफ्नो कोर्स सिलेबसको लागि पनि। ल, आजको लागि यति। म फेरि पनि आउनेछु अर्को भिडियो लिएर। हस्त, thank you.